2061 माघ 22 मा एउटा सिक्रेट मिटिङ हुँदै थियो। अलमोस्ट 10 वर्षदेखि युद्धमा होमिएको माओवादीको सुप्रिम लिडर अन्डरग्राउन्ड प्रचण्ड नै यो मिटिङको तयारी गर्दै थिए। मिटिङ गर्न हेलिकप्टरबाट कोही आउने प्लान थियो। मिटिङको टपिक नेगोसिएसन। तर माओवादी यो मिटिङ सरकारसँग, कोही मन्त्रीसँग वा कुनै पार्टीसँग होइन, अरू कोही व्यक्तिसँग गर्दै थियो। प्रचण्डकै भाषामा अब सिधै मालिकसँग वार्ता गर्ने हो। कसैले पनि थाहा नपाओस् भनेर मिटिङमा हेलिकप्टरबाट राजा ज्ञानेन्द्र आउँदै थिए। तर मिटिङको लागि माओवादी र राजा पक्ष दुवैको आफ्नै शर्तहरू थियो। माओवादीले प्रष्टै भनिसकेको थियो, हामीले राजालाई जसरी बदनाम गर्यौं त्यसरी नै स्थापित गरिदिन्छौँ, तर उनी पनि जनतालाई अधिकार दिन तयार हुनुपर्छ। काङ्ग्रेस, एमाले लगायत संसदीय शक्ति र भारतसँग राजा टाढै बस्नुपर्छ। राजालाई सम्मान दिएर राख्ने ग्यारेन्टी हाम्रो भयो। राजाको साइडबाट पनि शर्त थियो, माओवादीभित्र भारत नजिकको नेतालाई पाखा लगाउने र माओवादीमा प्रचण्ड पछिको दोस्रो पावरफुल नेता बाबुराम भट्टराईलाई कारवाही गर्ने। एकअर्काको शर्त माने मिटिङ गर्ने, राजा र माओवादी एक हुने र काङ्ग्रेस, एमाले लगायत अरू पार्टीलाई पुरै सफाया गर्ने प्लान थियो। र माओवादीले उसकै पार्टीमा 20 वर्षभन्दा धेरै काम गरेको, आफ्नो जीवन दिएको बाबुराम भट्टराईलाई कारवाही गर्यो र 50 भन्दा धेरै दिन बन्दी बनाएर राख्यो। बाबुराम भट्टराईलाई सिक्रेट मिटिङको 4 दिन अगाडि माघ 18 गते कारवाही गरिएको थियो। मिटिङ हुने अलमोस्ट स्योर थियो, तर यसको भोलिपल्ट जे भयो त्यसले हाम्रो यो होल स्टोरी नै अपसाइड डाउन गरेर राखिदियो। नेपालको रिसेन्ट इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिनमध्ये हो त्यो। माओवादी र राजा मिल्ने प्लान गर्नको निम्ति मिटिङ हुने भन्दा भन्दै माघ 19 गते राजा ज्ञानेन्द्रले सिधै कु गरिदिए।
The decision we took on the 1st of February this year to prevent the nation from further sliding down to chaos and anarchy.
सबै पावर अब उनले आफ्नो हातमा लिए र दरबार र राजाकोबाट एउटा अनौठो घोषणा आयो। बाटो बिराएर देश र जनता विरुद्ध हतियार उठाएका, आपराधिक कार्यमा संलग्न रहेकाहरूलाई देश र जनता विरुद्ध आतंककारी गतिविधि कायम राखेमा जनताले सहने छैनन्, कानुनले छोड्ने छैनन्। वार्ता गरेर मिल्नेको सट्टा एकाएक उल्टो भएपछि प्रचण्ड पनि आक्रोशित भए। आफूलाई आतंककारी भनेपछि प्रचण्डले यसको जवाफ लेखे, ईटको जवाफ पत्थरले दिने, र भोलिपल्टैबाट 3 दिने नेपाल बन्दको घोषणा गरे। घोषणामा जे भने पनि यो सिक्रेट मिटिङ भएर नै छाड्छ भन्ने दुवै पक्षलाई लागेको थियो, तर यो मिटिङ कहिले पनि हुँदै भएन। तर यसको सट्टा अर्को एउटा मिटिङ यसको 10 महिनापछि भारतको दिल्लीमा भयो। माओवादी र 7 दल बीच, जुन 62-63 को जनआन्दोलनको जग बन्यो, जसले नेपालबाट राजतन्त्र नै हटाइदियो। यो कथा हो त्यो पोलिटिक्सको, त्यो पावर स्ट्रगलको, राजा, माओवादी पार्टी र यो सबैको बीचमा इन्डियाको खेलको। यो कथामा न कोही हिरो छ र न कोही भिलेन नै। घटनाहरूको यस्तो सिरिज छ जसमा एउटा मात्रै घटना पनि थोरै फरक भएको भए सायद हामी आज अर्कै इतिहास पढिरहेका हुन्थ्यौँ र अहिले नेपालको राजनीति एकदमै फरक किसिमको हुन्थ्यो। माओवादीहरू लडाइँमा उत्रे पनि, आफ्नो लेखाइमा राजालाई पुरै गाली गरे पनि उनीहरू धेरै लामो समयदेखि राजासँग निरन्तर वार्तामा चाहिँ थिए। राजा वीरेन्द्र हुँदादेखि नै यस्तो खालको प्रयासहरू जारी थियो। पञ्चायतको अन्त्यपछि राजा र दरबारको पावर घटेपछि उनीहरू पनि नयाँ सिस्टमदेखि खासै खुसी थिएनन्। राजा वीरेन्द्रले माओवादी विरुद्ध आर्मी युज नगर्ने भन्दा यस्तो किन गरेको, आर्मी त युज गर्नुपर्छ भनेर राजा वीरेन्द्रमाथि नै दबाब पनि बनेको थियो र यो दबाब दिनेमा भाइ ज्ञानेन्द्र पनि सामेल थिए। र यसमा इन्डियाको एङ्गल पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अलिकति सुन्दा अनौठो लाग्न सक्छ, चित्त नबुझ्न सक्छ, तर नेपालमा जति पनि मेन चेन्जेसहरू भएका छन् त्यो सबैमा इन्डियाको कि त डाइरेक्ट अथवा इन्डाइरेक्ट हात छ। इन्डियाले कति हस्तक्षेप गर्न पायो पाएन त्यो छुट्टै विषय हो, तर राजा होस् वा नेता, इन्डियाको मन्जुरी बिना नेपालमा कुनै पनि कुरा गर्न लगभग असम्भव नै छ। बाहिर पब्लिकली इन्डियाको विरोध गर्नेहरूलाई पनि भित्रभित्रै इन्डियाको सहयोग बिना काम गर्न गाह्रो नै हुन्छ। सो 46 सालमा पञ्चायतको अन्त्य हुँदा दरबार र इन्डियाको सम्बन्ध एकदमै चिसिएको थियो र माओवादीहरूले पनि आफ्नो लेखाइमा र आफ्नो पत्रहरूमा इन्डियाको खुलेआम विरोध नै गर्थे। इनफ्याक्ट जनयुद्ध सुरु गर्दा माओवादीले राखेको 40वटा बुँदामध्ये 9वटा बुँदा इन्डियाकै अगेन्स्टमा थियो। नेपालमा पाकिस्तानी आइएसआईको हलचल बढेको र त्यसमा खासै सरकारले र दरबारले केही पनि नगरेको भन्दै इन्डियाको र पनि यसबाट खासै खुसी थिएन। सरकारको नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालामाथि न माओवादीलाई विश्वास थियो र न दरबारलाई नै।
र माओवादी र दरबारबीच कुरा मिलाउने जिम्मेवारी राजा वीरेन्द्रको कान्छो भाइ धीरेन्द्रले लिँदै थिए। धीरेन्द्रले एउटा इन्टरभ्यूमा भनेका थिए, माओवादीहरूले गणतन्त्रको नारा उठाए पनि उनीहरू नेपाली राष्ट्रवादी नै हुन्। राजा वीरेन्द्रलाई सरकारले धेरैचोटि आर्मी परिचालन गर्नुहोस् भन्दा पनि उनले मानेका थिएनन् र यो डिसिजनबाट माओवादी पक्ष पनि खुसी नै थियो। पुलिससँग लड्न सक्ने क्यापासिटी त माओवादीले बनाइसकेका थिए, तर तत्कालै आर्मीसँग लड्ने त्यो सामर्थ्य भने बनिसकेको थिएन। माओवादीहरूलाई पछि राजा वीरेन्द्रले कम्बोडियाको राजा सिहानोक जस्तै भूमिका खेल्छन् भन्ने लागेको थियो। राजा सिहानोकले कम्बोडियाको कम्युनिस्ट खेमार रुजहरूसँग मिलेर लडेका थिए। सो त्यस्तै खालको तालमेल माओवादी र राजाबीच हुन सक्छ कि भन्नेमा उनीहरू एकदमै पोजिटिभ थिए। वार्ता गर्नको निम्ति दरबार तयार भए पनि सबै पावर माओवादीसँग सेयर गर्न भने दरबार तयार थिएन। दरबारको निम्ति माओवादी एउटा बाटो मात्र थियो, जसबाट उनीहरू 46 साल अगाडिको व्यवस्थामा पुग्न सक्थे। कथामा पछि राजा ज्ञानेन्द्रले कु गर्छन्, तर वीरेन्द्रकै पालामा पनि कुको प्रयास भने चल्दै थियो। राजा वीरेन्द्रलाई ज्ञानेन्द्रले चाँडै सत्ता आफ्नो हातमा लिनुपर्छ भनेर दबाब दिइराख्थे। राजा वीरेन्द्र भने गो स्लोली भन्ने पक्षमा थिए, जसको निम्ति दरबारले माओवादीसँग मिलेर काम गर्नुपर्ने थियो। इनफ्याक्ट 2057 सालतिर नै यसको निम्ति सिक्रेट फाइलहरू तयार हुन सुरु भइसकेको थियो र यसको निम्ति एउटा स्पेसल अपरेसन टिम पनि बन्दै थियो। तर यसकै केही महिनामा 2058 जेठ 19मा दरबार हत्याकाण्ड भयो र त्यसले हाम्रो होल कथा नै उल्ट्याएर राखिदियो। माओवादीसँग सिक्रेट मिटिङ गर्न चाहने राजा वीरेन्द्र, नेगोसिएसनको लागि बाटो तयार गरिरहेका धीरेन्द्र र यसको बारेमा सबै कुरा थाहा भएका दिपेन्द्र सबैको मृत्यु भयो। यसको बारेमा थाहा हुने ज्ञानेन्द्र मात्र बचे र उनी नै पछि राजा पनि बने। दरबार हत्याकाण्ड कसले गर्यो, कसरी गर्यो, किन गर्यो, यसमा हामी जति कुरा गरे पनि सायद कुरा गरिरहन सक्छौँ। तर यो घटनाले नेपालको पोलिटिक्सको पावर डाइनामिक्स भन्ने पुरै चेन्ज गरिदियो। हत्याकाण्डको भोलिपल्ट माओवादीले राजा वीरेन्द्रको हत्यालाई नयाँ कोट पर्व समेत भन्यो। जङ्गबहादुरकै शैलीमा कसैले पावर हत्याउन ट्राई गर्दैछ समेत माओवादीले भन्यो र माओवादीले यसको दोष सरकार, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, इन्डिया, अमेरिकादेखि राजा ज्ञानेन्द्रलाई समेत लगायो। प्राय सबैको शङ्का राजा ज्ञानेन्द्रमाथि नै थियो। तर माओवादी भने दुईटा किसिमको थट प्रोसेस चल्दै थियो। राजा ज्ञानेन्द्रलाई पुरै दोष लगाएर आन्दोलन चर्काउने कि राजा ज्ञानेन्द्रसँग वार्ताको बाटो खुला राखिराख्ने। एक पक्षले सडक र लडाइँमा जे भए पनि भित्रभित्रै वार्ताको बाटो खुला राखिराख्नुपर्छ पनि भन्यो। दरबार हत्याकाण्डको 1.5 महिनापछि होलेरीमा माओवादीहरूले केही पुलिसलाई किडन्याप गरेर राखेको थियो र यसको विरुद्ध सेना चलाउनुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले सेना चलाउनको निम्ति पर्मिसन मागेका थिए, तर राजाले हस्तक्षेप गरेर सेना चलाउन दिएनन्। यसबाट दरबार र माओवादीबीच केही न केही भित्र चल्दै थियो भनेर पनि थाहा हुन्छ। होलेरी घटना लगायत अरू धेरैवटा यस्तो इम्पोर्टेन्ट इभेन्टहरू छ, जसको बारेमा हामीले पहिले नै पाँचवटा पार्टको सिरिज पनि बनाइसकेका छौँ। होलेरी घटनामा राजाले पर्मिसन नदिएपछि गिरिजाप्रसाद कोइरालाले आफै नै सेनालाई त्यहाँ पठाए। तर आर्मी र माओवादी डाइरेक्ट कन्फ्लिक्टमा जानुको सट्टा जेन्टलमेन अग्रिमेन्ट गरौँ भनेर छुट्टियो। उनीहरूको पहिलो चिठी साटासाटमा माओवादीले वार्ता गर्न तयार रहेको र निकास दिन पनि तयार रहेका छौँ भन्यो र यसको जवाफमा आर्मीले पनि तपाईँहरूप्रति हाम्रो कुनै पनि वैमनस्य छैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोला भन्यो। सो यो टाइमसम्म पनि आर्मी र माओवादीको सम्बन्ध खासै चिसिसकेको थिएन। तर उता प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्रको सम्बन्ध भने पुरै चिसियो। लड्न पठाएको आर्मी माओवादीसँग सम्झौता गरेर आएपछि प्रधानमन्त्रीले सेनापतिको राजीनामा मागेका थिए, तर राजाले आफ्नो पर्मिसन बिना सेना पठाएको भन्दै उल्टै गिरिजाप्रसाद कोइरालाकै राजीनामा मागे। दुवैबीच चर्काचर्की भएपछि प्रधानमन्त्री कोइरालाले राजीनामा दिएका थिए। पछि गिरिजाप्रसाद कोइरालाले भाषणमा भनेका थिए, मैले परिचालन गर्न खोज्दा सेना गएन भनेर मैले टुँडिखेलबाट बोल्नु पर्थ्यो, बोलिनँ, त्यो मेरो ठुलो गल्ती हो, ब्लन्डर हो। यो इभेन्टबाट नै राजा र पार्टीहरू अब बिस्तारै अलग अलग बाटोमा लाग्न थाले। यही होलेरी घटनामा अर्को एउटा इम्पोर्टेन्ट इभेन्ट पनि भयो। इन्डियाले प्राय यो समयसम्म खासै डाइरेक्टली कुनै पनि कुरामा इन्टरभेन्सन गरेको थिएन, तर गिरिजाप्रसाद कोइरालाको साइड लिँदै राजाले सेना चलाउनु पर्थ्यो भनेर इन्डियाले आफ्नो पक्ष राख्यो। सो यो बेलासम्म पनि राजा र माओवादी बीच वार्ताको पुरा सम्भावना थियो, तर धेरैवटा वार्तापछि पनि एउटा कमन ग्राउन्डमा आउने अवस्था मिलेन। माओवादी संविधान सभाको पक्षमा थियो, तर राजा त्यसको पक्षमा थिएनन् र यो मुद्दामा कोही पनि झुक्न तयार नै भएन। र अब आर्मी र माओवादी बीच लडाइँ हुने पक्का भयो र यसपछि नै धेरै सङ्ख्यामा मान्छेहरूको मृत्यु हुन थाल्यो। जनयुद्ध अब फुल फ्लेज वारमा कन्भर्ट हुँदै थियो। माओवादीहरूले सुरुदेखि नै इन्डियाको विरोध गरे पनि प्राय सबै ठुलो नेताहरू इन्डियामा नै बसोबास गरिरहेका थिए र धेरैजनाले त्यहाँ ट्रेनिङ समेत लिएका थिए। प्रचण्ड लगातार 8 वर्षसम्म इन्डियामै बसेका थिए। त्यसैले यसमा इन्डियाले माओवादीलाई के के सहयोग गर्यो होला भन्ने प्रश्न पनि उठ्छ। इन्डियाको केन्द्र सरकारले सहयोग गर्यो वा उत्तर प्रदेशमा सरकार चलिरहेको मुलायम सिंह यादवको समाजवादी पार्टीले उनीहरूलाई सहयोग गर्यो, तर माओवादीको कनेक्सन चाहिँ माथिसम्मै थियो। नेपालबाट माओवादी नेताहरूलाई समातेर यता पठाइदिनु भनेर रिक्वेस्ट आउँथ्यो। माओवादी नेताहरू उता पक्रिए पनि नेपाल भने उनीहरूले पठाउँथेनन् र केही दिनमा नै उनीहरू छुट्टी पनि हाल्थे। सरकार चलाइरहेको काङ्ग्रेस र अरू पार्टीहरू पनि कन्फ्युजमै थिए, माओवादीलाई इन्डियाले सपोर्ट गर्दैछ वा दरबारले सपोर्ट गर्दैछ भनेर। यसले गर्दा चारवटै पक्ष, इन्डिया, पार्टीहरू, राजा र माओवादी सबैले एकअर्कालाई शङ्का गर्दै थिए। यही अवस्थामा अमेरिकामा 9/11मा ट्विन टावर र पेन्टागनमा हमला भएपछि युएसले ग्लोबल वार अगेन्स्ट टेररिजम सुरु गर्यो। यसले गर्दा दरबारले सिधै अमेरिका र वेस्टबाट पनि सहयोग पायो। माओवादी विरुद्ध सेना चलाइसकेको बिस्तारै बाहिरबाट पनि फन्डिङ आउन थालेपछि दरबारले बिस्तारै पावर आफ्नो हातमा लिने पनि सोच्न थाल्यो। सरकार र माओवादी बीच वार्ता त हुँदै थियो, तर त्यसको निष्कर्ष कहिले पनि निस्किरहेको थिएन। यस्तै एउटा वार्ता प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको बीच दिल्लीमा भएको थियो र त्यसमा राजासँग मिलेर जाने कुरा पनि भएको थियो। तर यो सबै हुँदै गर्दा काङ्ग्रेस पार्टीभित्र पनि एउटा ठुलो क्ल्यास भयो। गिरिजाप्रसाद कोइरालाले राजीनामा दिएपछि शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री बनेका थिए। तर पनि गिरिजाप्रसाद कोइराला अझै शक्तिशाली नै थिए र छिट्टै सायद आफ्नो प्रधानमन्त्रीको पद पनि जान्छ कि भन्ने डरमा उनी गिरिजाप्रसाद कोइरालासँग चिडिए। त्यसैले गिरिजाप्रसाद कोइरालाले माओवादीसँग वार्ताको बाटो खुल्ला राख्नुपर्छ भन्दा भन्दै पनि शेरबहादुर देउवाले माओवादीको नेताहरूमाथि 10 लाखदेखि 50 लाखको मूल्य तोके। दुईजनाको यही झगडामा पछि देउवाले संसद नै विघटन गरिदिए र उनलाई पछि काङ्ग्रेस पार्टीले सामान्य सदस्य नै नहुने गरी निष्कासित गरिदियो र यो क्ल्यासको फाइदा राजा ज्ञानेन्द्रले उठाउनेवाला थिए। असार 10 2059मा राजा ज्ञानेन्द्रको इन्डिया भिजिटमा उनले इन्डियन प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीलाई अब पावर आफ्नो हातमा लिन आँटेको भनेर भनेका थिए। यो आफूले यस्तो गर्दैछु भन्दा पनि एक किसिमले पर्मिसन लिएको जस्तै थियो र इन्डियन प्राइम मिनिस्टरलाई भेटेको 3 महिनापछि राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाइदिए र पावर आफ्नो हातमा लिए। त्यो बेलाको 2047 सालको संविधान अनुसार राजाले यसरी आफ्नो पावर हातमा लिन मिल्ने कुनै पनि प्रावधान नै थिएन र यसको लगत्तै इन्डियामा माओवादीको नेताहरू पनि एकाएक पक्राउ पर्न थाले। सीपी गजुरेल, मोहन वैद्य आदिहरू पक्राउ पर्न थाले र धेरैलाई इन्डियाले नेपालको हातमा पनि सुम्पियो। यसको केही समयमा प्रधानमन्त्रीहरू पनि चेन्ज भइराख्यो र यही बेला हामीले सुरुमा कुरा गरेको धोरपाटनको सिक्रेट मिटिङमा हामी आइपुग्छौँ, जहाँ प्रचण्डले अब हामी सिधै मालिकसँग कुरा गर्ने भनेका थिए। तर त्यो मिटिङ अगाडि नै राजा ज्ञानेन्द्रले कु गरे र सबै पावर आफ्नो हातमा लिए।
प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ।
माओवादीभित्र बाबुरामलाई कारवाही गराउने, माओवादी फुटाउने, एउटा पक्षलाई आफ्नो नजिक ल्याउने, संसदीय दललाई पनि पन्छाउने र सबै पावर आफ्नो हातमा ल्याउने दरबारको प्लानिङ थियो। बिस्तारै माओवादी र अरू पार्टीहरूले पनि राजा र दरबारको मनसाय बुझे। इन्डियालाई पनि अब बिस्तारै राजा ज्ञानेन्द्रको एकलौटी डिसिजन चित्त बुझ्न छोडेको थियो। मिटिङमा र डिस्कसनमा इन्डियाले भनेको जस्तो कुरा मान्छु भन्ने, तर व्यवहारमा त्यसलाई लागू नगर्दा इन्डिया पनि राजा ज्ञानेन्द्रलाई शङ्काको नजरले हेर्न थालेको थियो। यो पालि राजा ज्ञानेन्द्र एकदमै कडा रूपमा देखिए, मिडियामाथि एकदमै अङ्कुश लगाए, नेताहरूलाई छानी छानी जेल हाल्न थाले। एक हिसाबले पार्टीहरूले पनि राजा ज्ञानेन्द्रले जस्तो कदम चाल्दा पनि मिलेर नै काम गरौँ भन्ने पार्टीहरूले प्रयास गरिरहेका थिए। तर राजा ज्ञानेन्द्रले सबै पावर आफ्नो हातमा लिन थालेपछि उनीहरू पनि बिस्तारै राजादेखि पर पर हुँदै गए। राजालाई पनि बिस्तारै पावरको नसा चढ्दै थियो। इन्डियाले सपोर्ट गरेन भने पनि चाइना अथवा अमेरिकाले सपोर्ट गर्छ भन्ने उनलाई विश्वास लाग्दै गयो। सायद राजा ज्ञानेन्द्र तानाशाही तरिकाले अगाडि नबढेको भए पार्टी र माओवादीहरू बिचमा कुनै पनि डिस्कसन नै हुन्थेन। राजा र दरबारलाई सातवटा पार्टी र माओवादी मिल्छ भन्ने कुनै पनि विश्वास नै थिएन। आफूले सबै थोक जितिसकेको जस्तो राजालाई लाग्दै थियो। तर इन्डियाको दिल्लीमा सातवटा पार्टी र माओवादी बीच 12 बुँदे समझदारी भयो। यो सबै कुरामा इन्डियाको स्ट्यान्स एकदमै क्लियर थियो। इन्डियाले सुरुदेखि नै टु पिलरको नीति अपनाएको थियो। राजा र पार्टी सँगसँगै जानुपर्छ भन्ने इन्डियाको स्ट्यान्स थियो। तर अब राजा आफ्नै एक्लै बाटोमा निस्केपछि पार्टी र माओवादीहरू मिल्दा इन्डियाले त्यसलाई सपोर्ट नै गर्यो र यही 12 बुँदे समझदारी 62-63 आन्दोलनको जग बन्यो। मैले सुरुमा भनेको जस्तो यो कथामा न कोही हिरो छ र न कोही भिलेन नै, सबै आफ्नो आफ्नो एजेन्डाको लडाइँ लड्दै थिए। यो सबै वार्ताले, 12 बुँदे समझदारीले, 62-63को आन्दोलनले, राजा हटाएर नयाँ व्यवस्थाले कति फाइदा गर्यो, कति बेफाइदा गर्यो, नेपालको निम्ति उचित व्यवस्था कुन हो, त्यो सायद अर्कै भिडियोको डिस्कसन हो। तर घटनाक्रम अनुसार पार्टी र माओवादी एक भएर राजा विरुद्ध लड्ने जति सम्भावना थियो, त्यति नै सम्भावना माओवादी र राजा एक भएर पार्टी विरुद्ध लड्ने पनि थियो। जहाँसम्म इन्डियाको कुरा छ, उसले माओवादीलाई भौतिक रूपमा सहयोग गर्यो या गरेन त्यसको विवाद त सधैँ रहिरहनेवाला छ, तर उसले आफ्नो जमिनमा माओवादीहरूलाई प्रयोग गर्न चाहिँ छुट दिएकै हो। र मेरो मनमा अर्को एउटा अन्तिम प्रश्न चाहिँ त्यही नै आउँछ, इनकेस राजा र माओवादी एक भइदिएको भए पार्टीहरूको के हुन्थ्यो र अहिले हामी कस्तो खालको सिस्टममा हुन्थ्यो होला? माओवादीले के पुरै पावर आफ्नो हातमा लिन्थ्यो कि राजाले फेरि पनि पञ्चायत जस्तै सिस्टममा लिएर जान्थ्यो होला? त्यो प्रश्न सायद रहिरहनेवाला छ। आजलाई यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.